आजको सेवामा उपस्थित हुनुभएकाहरू साथै अनलाइन मार्फत हामीसँग सङ्गतिमा जोडिनुभएकाहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीहरू बाँचिराखेको संसार एउटा अन्योलपूर्ण छ। कहाँ कति बेला के हुन्छ भन्ने अवस्थामा हामी छैनौँ। कुनै पनि बेला केही पनि हुने अवस्थाहरूमा हामी जिराखेको अवस्थाहरूमा छौँ। अनि यस्तो संसारमा हामीलाई निराश भएर जिउनलाई हामी बाँचेका मानिसहरू चाहिँ होइनौँ। हामी बाँचेको संसारमा जस्तोसुकै अवस्थाहरू भए तापनि हामीले विश्वास गरेको विश्वासको खातिर जस्तोसुकै सतावटहरू सहन परे तापनि परमेश्वरले तपाईँ र मलाई चाहिँ आनन्द र शान्तिमा जीवन जिउनलाई चुन्नुभएको हो। आमेन। उहाँले हामीलाई चुन्नुभएको चाहिँ जीवनमा जस्तासुकै अवस्थाहरू हुँदा पनि परमेश्वरमा आनन्द गर्नलाई, उहाँमा रमाउनलाई उहाँले हामीलाई चुन्नुभएको छ। आज म तपाईँहरूसँग अन्योलपूर्ण युगमा अँगाल्नुपर्ने मनोवृत्तिको विषयमा केही कुराहरू बाँड्न गइराखेको छु। अन्योलपूर्ण युगमा अँगाल्नुपर्ने मनोवृत्ति। आजको वचनको खण्ड रहेको छ याकुब 1 अध्यायको 2 देखि 4 पदसम्म। यहाँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। याकुब 1 अध्यायको 2 देखि 4। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। पहिलो शताब्दीका विश्वासीहरूलाई यो पत्र लेखिएको अनि विभिन्न किसिमको आपद विपदमा परेका विश्वासीहरूलाई परमेश्वरले यो कठिन परिस्थितिहरूमा कसरी जिउने भनेर यो सन्देश दिनुभएको हामी पाउँदछौँ। एकदमै अप्ठ्यारो परिस्थितिमा रहेका विश्वासीहरूलाई परमेश्वरले याकुबद्वारा यो सन्देश दिनुभएको हामी पाउँदछौँ। जब जब हाम्रो जीवनमा विभिन्न किसिमको आपद विपदहरूसँग हामीहरूको जम्का भेट हुँदछ। जम्का भेट भनेको चाहिँ कुनै पनि कुरामा अचानक आम्ने सामने हुने कुराहरू, हामीले नसोचेका कुराहरू अचानक हामी त्यो कुराको सामना गर्न पुगिरहेका हुन्छौँ। 2 वर्ष अगाडि एकजना हाम्रो खाल्चोकको अगुवाले बताउँदै हुनुहुन्थ्यो, उहाँ खाल्चोकबाट तल साँगातिर झर्दै गर्दाखेरि उहाँ झर्दै हुनुहुन्थ्यो, तल ओह्रालोतिर झर्दै हुनुहुन्थ्यो, तर ओह्रालोबाट तलबाट एउटा ठुलो चितुवा त्यही बाटो उकालो आउँदै थियो। उहाँले त्यो सोच्नु भएको थिएन। अचानक उहाँको चितुवासँग जम्का भेट भयो। त्यो नसोचेको समयमा अब के गर्ने, उकालो भाग्न सक्ने अवस्था पनि आएन। अनि अब आफैलाई बचाउनको लागि भयभरको उहाँले बल निकालेर चिच्याउनु भयो, हातमा छाता थियो, त्यही छाता यता र उता गरेर चलाउनु भयो। अनि त्यो चितुवा बिस्तारै फेरि जङ्गलको झाडीतिर पसेछ। अनि उहाँ ओह्रालो बाटो छिटछिटो झन् छिटछिटो तल झर्दै जानुभएछ। तर झर्दै जाँदाखेरि यस्तो घुम्तीबाट जब यसो फेरि अर्को बाटो घुमेर यसो गरेर आउँदाखेरि त्यो चितुवा त यताबाट गएर फेरि तल त एकदमै झम्टने अवस्थामा बसिराखेको रहेछ। एकदमै अब यो बाटोबाट यो झर्छ भनेर आक्रमण गर्ने हिसाबले त्यहाँ बसिरहेको थियो। यस्तो किसिमको जम्का भेट। अनि त्यति बेला पनि अब उहाँले अब म त्यसै मरेँ उसै मरेँ, त्यसकारण म एकचोटि मेरो बलले भ्याएसम्म योसँग लड्छु भन्ने उहाँले मनस्थिति बनाउनु भएछ। अनि उहाँसँग त्यही छाता थियो, त्यही छाताले उहाँले एकदमै आक्रमण गर्ने तरिकाले उहाँले झम्टे जस्तो पनि गर्नुभयो, कराउनु भयो, चिच्याउनु भयो। अनि अन्तमा फेरि त्यो चितुवा जङ्गलतिर छोडेर भागेछ, गयो अर्कोतिर। अनि यसरी म बाँचेँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कतिचोटि हाम्रो जीवनमा यस्तै खालको अवस्थाहरू आइपर्छ। हामीहरूको जीवनको यात्रामा हामी यस्तै प्रकारका परिस्थितिहरूमा हामीहरूको जम्का भेट हुँदछ, जो हामीले सोचेका हुँदैनौँ। अचानक यस्ता कुराहरू आउँदछ। अनि यस्तो खालको परिस्थिति जसले हामीलाई do or die भन्छ नि, गर कि मर भन्ने अवस्थामा हामी त्यस्तो परिस्थितिहरूमा पनि हामीहरूको जम्का भेट हुँदछ। अब यस्तो परिस्थितिमा हामीले के गर्ने? हरेस खाने, निराश भएर बस्ने, लत्ता छोडेर बस्ने कि अगाडि बढ्ने? अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यस्ता कठिन परिस्थितिहरूमा पनि अगाडि बढ्नलाई उहाँले हामीलाई बोलाउनु भएको। यस्ता परिस्थितिहरू आउँदाखेरि पनि निराश, हताश, चिन्तित भएर डुबेर निराशमा बस्नलाई प्रभुले हामीलाई चुन्नु भएको होइन। प्रभुले हामीलाई यो परिस्थितिबाट फेरि पनि जय दिन सक्नुहुन्छ। उहाँले हामीलाई फेरि अगाडि बढाउन सक्नुहुन्छ अनि त्यो आशा प्रभुले हामीलाई दिनुभएको छ। अनि हामी ख्रिस्ट येशूमा हामी अगाडि बढ्न सक्दछौँ। मैले योभन्दा अगाडि पनि कठिन परिस्थितिहरूमा कसरी जिउने भन्ने सम्बन्धमा तीनवटा सत्यताहरू यही खण्डबाट मैले यहाँहरूलाई बताएको थिएँ। पहिलो सत्यता हामीले हेरेका थियौँ, आपद विपद चाहिँ अपरिहार्य छ। आपद विपद चाहिँ आउँछ नै, यो पतित संसारमा कठिनाइ चाहिँ निश्चित छ। विभिन्न किसिमका कठिनाइहरू हामीहरू भएर जान नै पर्छ, विभिन्न प्रकारको अवस्थाहरू हामी भएर जानुपर्छ। त्यसकारण यो पहिलो सत्यता हो भने दोस्रो सत्यता हामीले हेरेका थियौँ, आपद विपदले हामीलाई कि निर्माण गर्छ कि हामीलाई तोड्छ। अथवा तपाईँ र मेरो जीवनमा आएको आपद विपदका परिस्थितिहरूले हामीलाई विश्वासमा कि बलियो बनाउँछ, शक्तिशाली भएर अगाडि अझै बढ्नलाई मद्दत गर्छ, कि त हामी विश्वासमा एकदमै कमजोर भएर तल गिरेर जाने अवस्थामा पुग्छौँ, तोडिन्छौँ। र तेस्रो सत्यता हामीले हेरेका थियौँ, पीडितहरू चाहिँ किन भन्ने प्रश्नमा नै घुमिरहन्छन्। किन मलाई, किन अहिले नै, किन मेरो जीवनमा यस्तो हुनु परेको भनेर उनीहरू चाहिँ त्यही प्रश्नको वरिपरि घुमिराखेका हुन्छन्। तर यस्तो परिस्थितिहरूमा हामीले विजयी हुनको लागि चाहिँ किन भन्ने प्रश्नहरू होइन, के भन्ने प्रश्नहरू सोधेर हामीले त्यसको उत्तरहरू खोजेर हामीहरू अगाडि बढ्न पर्दछ। Why question होइन, what question हामीले गर्नुपर्छ भन्ने कुराहरू हामीले योभन्दा अगाडिको प्रवचनमा हेरेका थियौँ। अनि यो याकुबको पत्र चाहिँ त्यस्तै परिस्थिति, एउटा अवस्थाहरू एकदमै गाह्रो परिस्थितिमा भएकाहरू विश्वासीहरूलाई यहाँ लेखिएको छ। अनि एकदमै उनीहरूको अवस्थाहरू एकदमै कठिन परिस्थितिबाट उनीहरू गइराखेका थिए। थुप्रै चुनौतीहरूको बिचमा उनीहरू त्यति बेला बाँचिरहेका थिए अनि उनीहरू कठिन घडीबाट जानु परिराखेको अवस्थाहरू थियो। अब यहाँदेखि अब उता के भन्ने प्रश्न उनीहरूमा थियो, कसरी गर्ने भन्ने कुराहरू एउटा अन्यलताको अवस्थामा स्थितिमा उनीहरू जिराखेका थिए। अनि ती मानिसहरूलाई, ती विश्वासीहरूलाई परमेश्वरले यो वचनको सन्देश दिनुभएको हो। त्यसकारण आपद विपदको समयमा यो अन्यलपूर्ण युगमा हामीले अँगाल्नुपर्ने दुईवटा मनोवृत्तिहरू छन्। ती मनोवृत्तिहरू चाहिँ, पहिलो मनोवृत्ति चाहिँ हो आपद विपदमा आनन्द गर्नु। आपद विपदमा आनन्द गर्नु। दुई पदमा अघि हामीले पढेको खण्डमा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा त्यसलाई पुरा आनन्दको कुरा सम्झ। भनेपछि अब आपद विपद आइपर्छ र त्यति बेला हरेसको मानसिकता होइन, निराश भएर डुबेर होइन, तर मनोवृत्ति चाहिँ कस्तो बनाउनु पर्नेछ, त्यो परिस्थितिमा पनि आनन्द गर्न सिक्ने खालको मनोवृत्ति चाहिँ हामीले बनाउनलाई यहाँ बताएको छ। र दोस्रो मनोवृत्ति चाहिँ आपद विपदमा धैर्य गर्नु। आपद विपद आयो भनेर हरेस खाएर नबस्नु, तर धैर्य गर्नु, सहनशीलताको गुणको विकास गर्नु। 3 र 4 पदमा त्यहाँ यो कुराहरू बताएको छ। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। अनि यो दुई किसिमको मनोवृत्तिहरू, यो मनोवृत्ति हामीले बनाउनको लागि हामीले तीनवटा के भन्ने प्रश्नको सही उत्तरहरू सिक्न पर्ने हुन्छ। यस्तो खालको व्यक्तिहरू हामी बन्नको लागि हामीले तीनवटा प्रश्न, के भन्ने प्रश्नको सही उत्तरहरू हामीले सिक्यौँ र जान्यौँ भने चाहिँ हामी यस्ता मानिसहरू बन्न सक्छौँ। अनि आज म तपाईँहरूलाई यो तीनवटा प्रश्नको गर्ने, तर दुईवटा प्रश्नमा चाहिँ म आज केन्द्रित हुनेछु र बाँकी फेरि अर्को प्रवचनमा म यहाँहरूलाई बताउनेछु। पहिलो प्रश्न चाहिँ हामीले यस्तो परिस्थितिमा, हामीले अन्यलपूर्ण स्थितिमा हामीले आनन्द गर्नलाई र धैर्य गर्नको लागि हामीले सोध्नुपर्ने पहिलो प्रश्न चाहिँ, मेरो संसार भताभुङ्ग हुँदा म के चाहिँ नियन्त्रण गर्न सक्छु? मेरो संसार भताभुङ्ग हुँदा भने मैले बनाएका सपनाहरू, तपाईँ र मैले बनाएका योजनाहरू, तपाईँ र मैले राखेका सबै विचारहरू सबै भताभुङ्ग भयो। जे सोचिरहेका थिए सबै कुराहरू भताभुङ्ग भएको अवस्थामा हामीले के चाहिँ नियन्त्रण गर्न सक्छौँ त? अब त्यस्तो भयो भने हामीले के कुरालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्दा त्यति बेला हामीले नियन्त्रण गर्ने कुरा चाहिँ आफ्नो मनोवृत्ति हो। सबैले भनौँ न, आफ्नो मनोवृत्ति, एटिच्युड चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। त्यो परिस्थिति, त्यो कुरालाई हामीले, त्यो घटनाहरूलाई नियन्त्रण गर्न सक्ने अवस्था हुँदैन। त्यसकारण मनोवृत्ति भनेको चाहिँ कुनै पनि काम कुरोतर्फ लाग्ने वा हट्ने एउटा मानिसको मानसिकता हो।
कुनै पनि कुराहरू भएपछि त्यो कुरामा लाग्ने, अगाडि बढ्ने कि अथवा त्यहाँबाट पछाडि हट्ने भन्ने कुरो चाहिँ उसको मानसिकतामा भर पर्दछ। उसले कस्तो मानसिकता बनाउँछ, अङ्ग्रेजीमा माइन्डसेट पनि भनेर भनिन्छ। कतिले चाहिँ कस्तो खालको माइन्डसेट बनाउँछन्, कुनै पनि परिस्थिति, कुनै पनि घटनाहरू जीवनमा घट्यो भनेदेखि अब म सिद्धिएँ, अब म खत्तम भएँ, अब मेरो जीवन सिद्धियो भनेर उनीहरू आफैलाई एकदमै तल निराश हताशमा गएर उनीहरू डिप्रेसनमा पनि पुग्ने अवस्थामा उनीहरू त्यस्तो खालको माइन्डसेटमा उनीहरू हुन्छन्। भने कतिजना चाहिँ उनीहरूको जीवनमा उनीहरूले नसोचेका कुराहरूसँग उनीहरूको जम्का भेट हुन्छ, तर त्यस्तो परिस्थितिहरू हुँदाखेरि पनि होइन, म आफैलाई मेरो मनलाई बलियो बनाउँछु, म यो परिस्थितिलाई नियन्त्रण गर्छु, म अगाडि बढ्छु, म यसैमा डुबेर बस्दिनँ, म अगाडि बढ्न सक्छु भन्ने खालको माइन्डसेट उनीहरूले, मनस्थिति उनीहरूले बनाउँछन् र उनीहरू चाहिँ अगाडि बढ्न सक्छन्। उनीहरू त्यो परिस्थितिबाट फेरि अगाडि बढ्न सक्छन्। त्यसकारण अन्यपूर्ण स्थितिमा हामीले हारको मनस्थिति होइन, हारको मनोवृत्ति होइन, जितको मनोवृत्ति हामीले बनाउनु पर्यो। हामीहरूको माइन्डसेट चाहिँ म यो परिस्थितिलाई जित्न सक्छु किनकि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भन्ने खालको त्यो मनोवृत्ति बनायो भने चाहिँ हाम्रो संसार भताभुङ्ग भएको समयमा पनि हामी भएर अगाडि बढ्ने मानिसहरू बन्न सक्छौँ। हामीहरूको जीवनमा कतिवटा कुराहरू छन् जो हामी नियन्त्रण गर्न सक्दैनौँ। सम्भवतः तपाईँले आफ्नो परिस्थितिहरूलाई नियन्त्रण गर्ने अवस्थामा हुनुहुन्न, त्यो परिस्थितिलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न होला। तपाईँको वरिपरि मानिसहरूको प्रतिक्रिया, व्यवहारहरू पनि तपाईँले रोक्न सक्नुहुन्न। तपाईँको जीवनमा भएका ती परिस्थिति अवस्थाहरूलाई, ती आपद विपदलाई हेरेर मान्छेले विभिन्न किसिमको प्रतिक्रियाहरू गर्छन् होला, विभिन्न किसिमको व्यवहारहरू त्यहाँ हुन्छ होला। त्यसलाई पनि तपाईँ र मैले नियन्त्रण गर्न सक्दैन। त्यो मान्छेले जे देख्छन् त्यही कुराहरू गर्दछन्। तर हामीले के कुरा चाहिँ नियन्त्रण गर्न सक्छौँ त भन्दाखेरि हामीले हामीहरूको मनोवृत्तिलाई, हामीहरूको मानसिकतालाई हामीले बलियो बनाएर हामी अगाडि बढ्ने चाहिँ हामीहरूको मनसाय हुन पर्दछ। अनि यस किसिमको मनस्थिति हामीले बनाउने खालका मानिसहरू भयौँ भने चाहिँ हामीहरू अगाडि बढ्न सक्छौँ। अनि यस्तो परिस्थितिहरूमा हामीले कसरी आनन्दको जीवन जिउन सक्छौँ? किनकि यहाँ आपद विपद आइपर्दा त्यसलाई पुरा आनन्दको कुरा सम्झ भनेको छ। कसरी हामी आनन्द गर्न सक्छौँ? अनि यस्तो बेलामा तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ तपाईँ र म भित्र को हुनुहुन्छ, तपाईँ र म भित्र को हुनुहुन्छ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर हामीहरूसँग हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, सर्वशक्तिमान परमेश्वर हामीसँग हुनुहुन्छ। सर्वज्ञानी परमेश्वर हामीसँग हुनुहुन्छ। अनि उहाँ त्यस्तो परमेश्वर जसले यो संसारमा जस्तासुकै परिस्थितिहरू, जस्तासुकै घटनाहरू घटे तापनि ती सबै परिस्थितिहरूलाई नियन्त्रण गर्न सक्ने परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। त्यसकारण उहाँ तपाईँ र म भित्र हुनुहुन्छ भने हामीले पनि अब हाम्रो जीवनमा आइपरेका ती घटनाहरू, ती परिस्थितिहरू, हामीले नसोचेका ती परिस्थितिलाई हामी पनि प्रभु येशूमा रहेर, परमेश्वरमा रहेर, पवित्र आत्माको सहायतामा, शक्तिमा हामीहरूले नियन्त्रण गर्न सक्छौँ। त्यसकारण यो खालको मनोवृत्ति हामीहरूमा हुन पर्यो। सारा कुरालाई नियन्त्रण गर्न परमेश्वर ममा हुनुहुन्छ, त्यसकारण म पनि यो परिस्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्छु भन्ने कुराहरू जब हामीले त्यो खालको माइन्डसेट, मनोवृत्तिहरू, त्यो एटिच्युडमा हामी अगाडि बढ्छौँ, यसले चाहिँ हामीलाई बलियो बनाएर जीवनमा आइपर्ने सबै परिस्थितिमा हामी अगाडि बढ्ने मानिसहरू बन्न सक्छौँ। त्यसकारण वर्तमानमा आइपरेका आपद विपद घटनाहरूमा हामीले तुरुन्तै भलाइ नदेखे तापनि तर यी सबै कुराले मेरो एक दिन मलाई भलाइ नै गर्नेछ, यसले मलाई बलियो नै बनाउनेछ, यसले मलाई आत्मिक परिपक्वतामा लानेछ, यसले मलाई पूर्ण बनाउनेछ भन्ने कुराको हामीहरूको मनोवृत्ति भयो भने हामीहरू जीवनमा आइपर्ने सबै कुराहरूमा अगाडि बढ्न सक्छौँ। जीवनमा आइपर्ने आपद विपद चाहिँ यी सबै कुराहरूको अवस्था भएर जाँदा चाहिँ त्यो चाहिँ तपाईँ र मेरो विश्वासको जाँचको समय हो, जाँचको समय हो। त्यति बेला चाहिँ तपाईँ र मेरो विश्वासको जाँच हुने समय हो। अनि त्यो जाँचमा हामी कसरी प्रतिक्रियाहरू जनाउँदैछौँ, कसरी हामीले आफैलाई हेर्दैछौँ, सायद कतिचोटि हामीहरूको आनन्दको स्रोतहरू हामीले बाहिरी कुरालाई बनाएका थियौँ, त्यो कुरा आज हामीले गुमाउँदाखेरि हामीलाई निराश हताशमा हामी पुगिरहेका हुन सक्छौँ। तर प्रभुले हामीलाई परमेश्वरले हामीलाई के भन्नुहुन्छ? नहेम्याह 8:10मा, परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। परमप्रभुको आनन्द के हो अरे? हामीहरूको बल हो। त्यसकारण स्रोत चाहिँ त्यहाँ हो। हामीहरूको लागि बल प्राप्त गर्ने ठाउँ परमेश्वर हुनुहुन्छ। फिलिपी 4:4 र 5 पदमा पनि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। त्यसकारण आनन्द चाहिँ कहाँ गर्ने रहेछ? प्रभुमा। प्रभुमा हामीले आनन्द गर्ने बानी बसाएका छौँ। प्रभुमा हेरेर प्रभुमा हाम्रो जीवनलाई अगाडि बढाउन सिकेका छौँ भने चाहिँ आपद विपदको समयमा पनि हामीहरू आनन्द गर्ने मानिसहरू बन्न सक्छौँ। पहिलो थेसलोनिकी 5:16 पनि लेखेको छ, सधैँ आनन्दित रहो। कहिले कहिले आनन्दित रहो अरे? सधैँ आनन्दित रहो। भनेपछि घटना, परिस्थिति, अवस्थाहरू संसारमा के के हुन्छ भन्ने कुराहरू तपाईँ र मेरो जीवनमा, परिवारमा, व्यक्तिगत कुराहरूमा के के हुन्छ भन्ने कुराहरूसँग सरोकार राख्ने रहन्छ। तर सधैँ आनन्दित रहो भनेको चाहिँ जब जब तिम्रो आनन्द र शान्ति खोसिएको अवस्थामा तिमी पुग्छौ त्यति बेला पनि तिमी फेरि फर्किएर प्रभुमा आनन्द गर्न तिमीले सिक। त्यो खालको मनोवृत्ति तिमीले बनाऊ अनि यो खालको मनोवृत्तिले चाहिँ हामीहरू अगाडि बढ्न सक्छौँ। त्यसकारण आज जे भइरहेको छ परमेश्वरले त्यसलाई कसरी कुनै बिन्दुमा भलाइमा परिणत गर्नुहुन्छ त्यसको उत्तर तपाईँ र मसँग आज नहुन सक्छ। तपाईँ र म त्यो घटना घटेको त्यो परिस्थितिको समयमा हामीलाई त्यसको उत्तर नहुन सक्छ। हिब्रू 11 अध्यायमा हामीले वीर योद्धाहरूको नाउँ पाउँछौँ। ती वीर योद्धाहरूको जीवनकालमा नै उनीहरूले सबै भलाइ देखेनन्, सबै भलाइहरू उनीहरूले त्यति बेलै उनीहरूले देखेनन्। उनीहरूको जीवनमा धेरै कुराहरू भएर उनीहरू गए, धेरै कठिनाइहरूको सामनाहरू उनीहरू गरेर गए। तर ती सबै वीर योद्धाहरूको जीवनबाट परमेश्वरले एउटा आफ्नो राज्य विस्तारमा आफ्नो महिमाको लागि एउटा भलाइ उत्पन्न गर्ने काम गर्नुभयो र नै तिनीहरूका नाउँ हिब्रू 11 अध्यायमा वीरहरूको सूचीमा त्यहाँ राखिएको छ। त्यसकारण तपाईँ र मेरो जीवनमा भइराखेका परिस्थितिमा हामीले कहिलेकाहीँ तुरुन्तै भलाइ नदेखाउँला, उत्तर पनि हामीलाई नदेखाउँला, तर हामीले जान्नुपर्छ यो मेरो विश्वासको जाँचको समय हो, यो मेरो विश्वासको जाँचको समय हो। अब्राहमलाई मोरियाको डाँडामा लगेर आफ्नो छोरालाई, एउटा छोरालाई बलिदान गर्ने एउटा परमेश्वरले जाँच गर्नुभएको थियो। अनि अब्राहम त्यो बिन्दुसम्म पुगेपछि पछिबाट ऊ चाहिँ एउटा विश्वासको पिता भनेर सारा संसारमा आज कलियो र आज हामी सबैको लागि अब्राहम चाहिँ एउटा नमुनाको पात्र भएका छन्। त्यसकारण तपाईँ र मेरो जीवनमा भइराखेका परिस्थितिहरू, घटनाहरू, यी सबै आपद विपदहरू चाहिँ तपाईँ र मेरो विश्वासको जाँचको समय हो। अनि यस्तो समयमा हाम्रो मनोवृत्ति कसरी हामीले व्यक्त गर्छौँ? यो अन्योलपूर्ण युगमा हामीलाई जीवन जिउनको लागि, अगाडि बढ्नको लागि हामीले धारणा गर्नुपर्ने चाहिँ हामीहरूको मनोवृत्ति हो। हामीहरूको मनोवृत्तिलाई सही प्रकारले हामीले अगाडि बढाउने मानिसहरू भयौँ भने जीवनमा त के के आइपर्छ आइपर्छ। कहिलेकाहीँ तपाईँ र मैले नसोचेका भलाइ र आशिषहरू पनि देखाउँला, कहिलेकाहीँ तपाईँ र मैले विचारै नगरेका घटना परिस्थितिहरूको पनि सामना गर्न पर्ने अवस्थाहरू हुन्छ। अनि कहिलेकाहीँ क्रिस्चियनहरूले एउटा बुझाइ चाहिँ के भन्छ नि, येशूलाई विश्वास गरेपछि चाहिँ सधैँ मेरो राम्रै कुरा हुनुपर्छ भन्ने पनि हामी त्यसरी विचार गर्छौँ। तर प्रभुले हामीलाई क्रुस उठाउने जीवनको पनि कुरा गर्नुभएको छ। तर क्रुसले चाहिँ तपाईँ र मलाई हारमा होइन, येशू प्रभुले क्रुस उठाउनु भयो र सिंहासन प्राप्त गर्नुभयो। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि भइरहेका यी सबै परिस्थितिले यी चाहिँ हामीहरूको जीवनको लागि क्रुस भइराख्न सक्ला, तर यो क्रुसलाई उठाएर हामी अगाडि बढ्यौँ भने हामीहरूको लागि सिंहासन निश्चित छ। आमेन। निश्चित छ। त्यसकारण हामीहरूको लागि हामीले जान्नुपर्ने, त्यसकारण पहिलो कुरा हामीले जान्नु पर्यो, हामीहरूको संसार भताभुङ्गमा हामीले के कुरा नियन्त्रण गर्न सक्छौँ? हाम्रो मनोवृत्ति। दोस्रो प्रश्न, यो अन्योलपूर्ण युगमा टिक्न र अगाडि बढ्न हामीले सोध्नुपर्ने दोस्रो प्रश्न चाहिँ हो, आज विजयी हुन मैले के गर्नुपर्छ? आज विजयी हुन, भोलि होइन, आज विजयी हुन मैले के गर्नुपर्छ? यसको उत्तर चाहिँ हो धैर्य गर्नुपर्छ। छेउको साथीलाई भन्नुहोस् न, धैर्य गर्नुपर्छ। अघि हामीले पढेको खण्डमा 3 र 4 पदमा, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। भनेपछि हामीले यस्तो परिस्थितिमा धैर्य गर्न पर्ने रहेछ। तर हामीहरू धैर्य गर्न नसक्नुको पछाडि चाहिँ के हो भन्दाखेरि सङ्कटको समयमा अधिकांश मानिसहरूको हैरानी चाहिँ के हो भने भोलिको दिनसँग सम्बन्धित हुन्छ। भोलि के होला, एक वर्षपछि के होला, यो परिस्थिति अहिले आयो, अब 2 वर्षपछि के होला, 5 वर्षपछि के होला मेरो जीवन, 20 वर्षपछि मेरो जीवन के होला भनेर हामीहरू भोलिको लागि हामी विचार गरिरहेका छौँ। भोलि के होला भनेर हामी यसरी गर्छौँ। भोलि मेरो परिवार के होला, मेरो जीवन के होला, मेरो मण्डली के होला, मैले कुनै पनि त्यहाँ उपायहरू देखिरहेको छैन, भोलि के होला। यो खालको विचारले मानिसहरू हैरान भइराखेका हुन्छन्। अनि हाम्रो दिमागमा यो खालको यो भोलिको प्रश्न जब आउँछ अनि हर किसिमको हाम्रो सम्भाव्यताहरूले हाम्रो दिमागलाई अनुमान गर्ने बनाउँछ, पोसिबिलिटीका कुरातिर जान्छ। आज केही कुराहरू भयो भने हामी सबै कुरो पोसिबिलिटी, भोलि के होला, कसो होला, कस्तो होला भनेर हाम्रो सबै विचारहरू चाहिँ हामी त्यो सम्भाव्यका कुरातिर जान्छ। अनि त्यस्ता ती सम्भाव्यतामा गएर हामी डुब्न पुग्छौँ। अनि त्यहाँ डुब्दै गर्दा हामीमा डर आउँछ, त्रास आउँछ, निराश आउँछ, अनि हामी झन् तल गरेर जाने अवस्थामा पुग्ने मानिसहरू हामीहरू बन्दछौँ। त्यसकारण परमेश्वरले तपाईँ र मलाई भोलि के हुन्छ भनेर चिन्ता गर्नलाई बोलाउनु भएको होइन। येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो, भोलिको फिक्री नगर। हामी मानिसहरू भोलिको फिक्री गर्ने हौँ, तर प्रभु भन्नुहुन्छ भोलिको फिक्री नगर। प्रभुले हामीलाई आजको निम्ति जिउनलाई अनुग्रह दिनुभएको छ। भोलिको निम्ति जिउनलाई प्रभुले नयाँ अनुग्रह दिनुहुनेछ, नयाँ कृपाहरू दिनुहुनेछ। तपाईँ र मलाई भोलिको लागि जिउनलाई आज नै अनुग्रह दिनुभएको छैन, किनकि भोलिको दिन कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यति बेलाको लागि आज दिएको अनुग्रह पर्याप्त नहुन पनि सक्छ, त्यसकारण अझै प्रशस्त अनुग्रह त्यति बेला चाहिन पनि सक्छ। त्यसकारण तपाईँ र मैले जान्नु पर्यो, आजको लागि चाहिँ हामीलाई जिउनलाई प्रभुले अनुग्रह दिनुभएको छ। सूर्योदयदेखि भोलि बिहान सूर्य नउदयसम्म जिउनलाई प्रभुले तपाईँ र मलाई अनुग्रह दिनुभएको छ। उहाँको कृपा चाहिँ हरेक दिन बिहान नयाँ हुन्छ भनेर विलाप 3:22 र 23 लेखिएको छ। विलाप 3:22 र 23 प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त्य कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्ता महान छ। हालेलुया। हामीहरूको लागि हरेक दिन जब हामी बिहान उठ्छौँ, परमेश्वरको कृपा, नयाँ कृपा त्यो दिनको लागि छ। त्यो दिनको लागि जिउनलाई नयाँ अनुग्रह प्रभुबाट हामीलाई मिल्नेछ। त्यसकारण भोलिको दिनको लागि आज हामी फिक्र गरेर डराएर बस्ने मानिसहरू हामीहरू हुनु भएन। हामीहरू आज भोलि के होला भन्ने सम्भाव्यताले हामी धेरैचोटि हामीले गर्न सक्ने कुराहरू पनि गरिरहेका छैनौँ अनि हाम्रो जीवनलाई हामीले अशान्तिमा जीवन बिताइराखेका हुन्छौँ। तर प्रभु भन्नुहुन्छ भोलिको दिनको लागि तिमीलाई कृपा भोलि नै दिइनेछ। तपाईँ र म एक हप्ता अगाडि आजको दिनको लागि चिन्ता गर्ने मानिसहरू हौँ। आज के होला, एक हप्तापछि के होला भनेर गएको शनिबार हामी चिन्ता गरिरहेका थियौँ होला। तर आज प्रभुको अनुग्रहले हामी यहाँ सेवाघरमा आएर प्रभुको आराधना गर्न पाइराखेका छौँ। सायद कतिजना आजको दिनको लागि 5 वर्ष अगाडि मेरो जीवन के होला भनेर चिन्ता गरेर धेरै प्रकारका परिकल्पना गरेर त्यो समस्यामा डुबेर डर त्रासमा जिउने व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला। तर आजको दिन हेर्नुहोस् त, सबै कुरो राम्रै भएर गइरहेको छ। कतिवटा कुराहरू भए तापनि जिउनलाई प्रभुले अनुग्रह दिइराख्नु भएको छ।
त्यसकारण तपाईँ र मैले भोलि के होला, 2 वर्षपछि के होला, 5 वर्षपछि के होला भनेर आज नै त्यो कुराको परिकल्पना गरेर डर त्रासमा बस्ने मानिसहरू नहुनलाई परमेश्वरले हामीलाई भन्नुभएको छ। त्यसकारण प्रभु भन्छ, आपद विपदमा तिमी आनन्द गर्ने मानिसहरू बन्न पर्छ। आमेन। परमेश्वरले हामीलाई प्रत्येक दिन जिउनलाई अनुग्रह दिनुहुनेछ। इजरायलीहरूलाई 40 वर्षसम्म परमेश्वरले जिउनलाई अनुग्रह कृपा दिनुभयो। हरेक दिन बिहान जब उनीहरू उठेर बाहिर जान्थे, त्यो दिनको लागि उहाँले तिनीहरूलाई नयाँ मन्नाहरू दिनुहुन्थ्यो, बटाइचराहरू दिनुहुन्थ्यो। परमेश्वरले उनीहरूलाई खानको लागि हरेक दिन ताजा कुराहरू जुटाउनुहुन्थ्यो। परमेश्वरले भन्नुभएको थियो, भोलिको दिनको लागि तिमीहरूले आजै जम्मा गर्न पर्दैन, तिमीहरूको लागि म हरेक दिन दिन्छु। तर पनि कति इजरायलीहरू परमेश्वरको वचन नसुन्ने, भरोसा नगर्नेहरू थिए। तिनीहरू जब सूर्योदय हुन्थ्यो अगाडि तिनीहरू जान्थे, बाहिर जान्थे, मन्ना देख्थे, अनि उनीहरूले आजको दिनको लागि पनि बटुल्थे। अनि आजको दिनको लागि मात्र होइन, उनीहरूको ध्यान भोलिलाई पनि हुन्थ्यो। अनि अरू अरू पनि भाँडामा हालेर भोलिको लागि पनि ल्याएर उनीहरूले पालमुनि ल्याएर राख्थे। तर हामीलाई बाइबलले बताउँछ, भोलि बिहान तिनीहरू बाहिर नयाँ मन्नामा जानुभन्दा अगाडि पहिला उनीहरूले त्यो मन्ना हेर्न जान्थे, तर त्यहाँ चाहिँ किरा लागिसकेको हुन्थ्यो। किन? प्रभुले भन्नुभएको थियो, भोलिको दिनको लागि म तिमीलाई नयाँ मन्ना दिनेछु, फ्रेस ताजा मन्ना म तिमीलाई भोलि नै जुटाउनेछु। त्यसकारण आजै तिमीले यो कुरा गर्न पर्दैन। कहिलेकाहीँ हामी मानिसहरू परमेश्वरमा भरोसा गर्न नसकेकै कारणले हामीले दुःख पाएका हुन्छौँ। परमेश्वरले मलाई 6 दिनसम्म काम गरेपछि सातौँ दिनको लागि मलाई चाहिने मन्ना दिनुहुन्छ भन्ने त्यो विश्वास हामीमा भयो भने हामी सातौँ दिनमा परमेश्वरको आराधना गर्न जसरी पनि मण्डलीमा आइपुग्छौँ। तर हामीहरूको त्यो खालको मनस्थिति, त्यो खालको मनोवृत्ति छैन भने हामी त्यो सातौँ दिनमा पनि दास दासीहरू जस्तो गरेर कमारा भएर काम गर्न नै, हामीहरू कमाउन नै गइराखेका हुन्छौँ। किनकि हामीलाई त्यो छैटौँ दिनसम्म काम गर्दाखेरि भोलिको लागि प्रभुले मलाई आराधना गर्नको दिन हो, त्यो दिनको लागि मलाई उहाँले जुटाउनुहुन्छ भन्ने हामीमा कहिलेकाहीँ यो इजरायलीहरू जस्तै हामी अविश्वासी पुस्ताहरू भइराखेका हुन्छौँ। अनि हामी मन्ना बटुल्न जान्छौँ जो चाहिँ किरा परेर जाँदछ। सायद आजै पनि कतिजना मण्डलीमा आउन सक्नु भएन, उहाँहरू मन्ना बटुल्न गइराख्नु भएको होला। कतिको लागि बाध्यता छ, अरूको काम गर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई छुट्टी मिल्दैन होला, त्यो आफ्नो ठाउँमा छ। तर कतिलाई त्यो बाध्यता छैन, नभए तापनि उहाँहरू जानै जाने उहाँहरूको मानसिकता के छ, म आज कमाउन जान पर्छ, मलाई आज कमाइन भने खान पुग्दैन भन्ने मानसिकता पहिले नै छ। अनि जसले गर्दा उहाँहरू दासको जस्तो जीवन जिउनु पर्यो। सायद आज हामी यहाँ कतिजना आएका छौँ, अर्को शनिबार हामी नै पनि कतिजना कमाउन गइरहेका हुन सक्ला। हाम्रो लागि आराधना सेवा चाहिँ महिनामा दुईचोटि गए पुग्छ, कतिलाई महिनामा एकचोटि प्रभु भोज खान गए पुग्छ। यो खालको मनस्थिति हामीहरूलाई भइराखेको हुन्छ। यो मनस्थितिबाट हामी निस्कन पर्छ। परमेश्वर तपाईँ र मलाई हरेक दिन नयाँ अनुग्रह दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँको कृपा हरेक दिन बिहान नयाँ आउँदछ। आमेन। त्यसकारण हामीले भोलिको दिनको लागि आजै चिन्तित भएर बस्ने मानिसहरू हामीहरू हुनु भएन। भोलिका समस्याहरू कसरी समाधान गर्ने भनेर आज नै हामीले त्यो समस्याको समाधान हामीले यसरी हुन्छ भन्ने त्यो जान्ने ज्ञान तपाईँ र मलाई भएको भए तपाईँ र म परमेश्वरलाई खोज्ने भन्दा पनि हामीले ती ज्ञान बुद्धिलाई बढी खोजी गर्ने थियौँ। तर परमेश्वरले मानिसलाई त्यो सबै दिनुभएको छैन। भोलिको लागि भोलि नै प्रभुले दिनुहुनेछ। त्यसकारण हामी कहिलेकाहीँ चाहिँ भोलिका कुराहरू, त्यसकारण परमेश्वरको वचनले किन हामीलाई यो सबै दिनुभएको छैन? किनकि परमेश्वरको शक्ति चाहिँ हाम्रो दुर्बलतामा सिद्ध हुन्छ। हामीहरूको कमजोरपनामा परमेश्वरको शक्ति चाहिँ त्यहाँ सामर्थ्य हुँदछ, शक्तिशाली हुँदछ। त्यसै कारणले हामीले जान्नुपर्छ, भोलिको दिनको लागि मसँग सबै उत्तरहरू छैन, तर म जान्दछु भोलिको दिनको लागि समाधान गर्न मसँग क्षमता पनि आज कमजोर होला, तर परमेश्वरले मलाई भोलिको त्यो दिनलाई सामना गर्नलाई उहाँले मलाई शक्ति दिनुहुनेछ। उहाँको शक्तिमा म त्यो परिस्थितिमाथि जय पाउन सक्छु भन्ने हामीले विश्वास गर्न पर्दछ। आमेन। त्यसकारण यो खालको मानसिकता हामीलाई हुन पर्यो। यो सत्यतालाई हामीले आत्मसात गर्नु आज जरुरी छ। हामीहरू भविष्यमा जे सामना गर्नु परे पनि त्यसलाई हल गर्ने अनुग्रह हामीले प्रभुबाट पाउनेछौँ। त्यसकारण हामीले जान्नु पर्यो, मेरो भोलिको दिनमा म कस्तो परिस्थितिबाट जान्छु त्यो परिस्थितिमा म एक्लै हुने छैन, परमेश्वर त्यहाँ प्रकट हुनुहुनेछ, परमेश्वरको उपस्थिति त्यहाँ रहनेछ र उहाँले मलाई छुटकारा दिनुहुनेछ। आमेन। इजरायलीहरू 430 वर्षसम्म दासत्वमा परे, परमेश्वरलाई पुकारा गरे, परमेश्वर प्रकट हुनुभयो र उनीहरूलाई त्यहाँबाट उहाँले छुटकारा दिनुभयो। त्यसकारण तपाईँ र मलाई जहिले जहिले छुटकारा सहायता चाहिन्छ, हामी परमेश्वरकोमा भर पर्छौँ, परमेश्वरकोमा जान्छौँ अनि हामीले नदेखेका बाटाहरू, नदेखेका उपायहरू हाम्रो लागि देखिनेछन्, ती बाटाहरू बन्नेछन्। हालेलुया। त्यसकारण नै हामीहरू परमेश्वरमा आनन्द गर्न पर्दछ। हामीहरू भोलिको फिक्र गरेर आजै चिन्तित भएर बस्ने मानिसहरू हामीहरू हुनु भएन। बाइबलमा हामी कति यस्ता व्यक्तिहरू देख्छौँ जसले जीवनका सबै आपद विपद कठिन घडीहरूमा उनीहरूले परमेश्वरमा भरोसा गरे। अयुबले आफ्नो जीवनमा प्राप्त गरेका सबै धन सम्पत्तिहरू उनले गुमाए, उनले सम्पत्तिहरू गुमाए, उनले सन्तान पनि गुमाए, उनले समृद्धि पनि गुमाए, उनले पाएका सबै सम्मान पनि गुमाए। एकपछि अर्को गर्दै उनले एकै हप्तामा सबै कुराहरू गुमाए। उनको जीवन एकदमै सबै निराशा हुने डामाडोल अवस्थामा पुग्यो। तर त्यस्तो बेलामा पनि अयुबले परमेश्वरमा भरोसा गरे, धैर्य गरे र अन्तमा उनको फेरि उनले एउटा नयाँ बिहानी प्राप्त गरे। परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह उनीमाथि रह्यो र उनी फेरि अघि त्यो जहाँ उनले गुमाएका कुराहरू, त्यो सम्पत्ति पनि उनले प्राप्त गरे, समृद्धि पनि उनले प्राप्त गरे, उनले दीर्घायु पनि त्यहाँ प्राप्त गरे, उनले सन्तानहरू पनि परमेश्वरले त्यो परिवारमा दिनुभयो र उनको जीवन अर्कै भएर गयो धैर्य गरेको कारण। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि यस्ता परिस्थिति पनि हुन सक्छन्, तर हामीले गर्नुपर्ने के रहेछ? धैर्य गर्नुपर्ने। छेउको साथीलाई भन्नुहोस् न, आपद विपदमा धैर्य गरौँ है। योसेफको जीवनलाई हेरौँ न। योसेफलाई उनको जीवनमा पनि विभिन्न किसिमका आपद विपद कठिनाइहरू सामना गर्दै जानु पर्यो। एउटा परिस्थिति उनले सामना गर्छन्, फेरि अर्को परिस्थिति, अर्को परिस्थिति, यसरी उनी 30 वर्षसम्म उनले धेरै कठिन अवस्थाहरू आपद विपद भएर उनी जानु पर्यो। तर उनले ती हरेक परिस्थितिमा परमेश्वरमा भरोसा गरे, धैर्य गरे, भरोसा गरे, धैर्य गरे। यही कारणले उनी 30 वर्षको उमेरसम्म उनले विभिन्न आपद विपद सामना गर्दै गए। अनि त्यसपछि परमेश्वरले उनलाई मिश्रको एउटा राजापछि दोस्रो दर्जामा शासकमा पुर्याउनु भयो र जसले शासन गर्ने अवसर पाए। यदि उनी धैर्य नगरेको भए, निराश नभएर डुबेर बसेको भए उनी त्यो जीवनमा पुग्न सक्ने हुने थिएन। त्यसकारण तपाईँ र मेरो जीवनमा हामीले जान्नु पर्यो, हाम्रो जीवनमा हामी भोलिको लागि के होला भनेर आजै चिन्तित हुने होइन, तर धैर्य गऱ्यौँ, परमेश्वरमा हेऱ्यौँ, परमेश्वरमा भरोसा गऱ्यौँ, परमेश्वरले मलाई यो अवस्थाबाट निस्कनलाई सामर्थ्य दिनुहुन्छ भन्ने त्यो परमेश्वरमा भरोसा गऱ्यौँ भनेदेखि हामीहरूको परिस्थितिहरू पनि बदलिएर जानेछ, हामीहरूको त्यो निराशा पनि आनन्दमा परिणत हुनेछ। आमेन। हामीहरूको त्यो अशान्ति शान्तिमा परिणत हुनेछ, हामीहरूको त्यो अँध्यारो दिनहरू उज्यालोमा परिणत हुन सक्नेछ, किनकि हामीले विश्वास गरेको परमेश्वर यो गराउन सक्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण यो अन्योलपूर्ण युगमा हामीले अँगाल्नुपर्ने दुईवटा मनोवृत्तिहरू हामीले सिक्यौँ। पहिलो के हो? आपद विपदमा आनन्द गर्नु। छेउको साथीलाई भन्नुहोस् न, आपद विपदमा आनन्द गर्नु। दोस्रो चाहिँ हो आपद विपदमा धैर्य गर्नु। यो चाहिँ आज्ञाहरू हो। कसबाटको आज्ञा? परमप्रभुबाटको आज्ञा। यो प्रभुले दिनुभएको आज्ञा, यो कुनै मानिसले दिएको आज्ञा होइन, यो प्रभुबाटको आज्ञा हो। कस्तो आज्ञा? यो पालना गर्न जरुरी छ, यो आज्ञा यो गर्नै पर्छ। अनि यी दुई आज्ञाहरू पुरा गर्न हामीले कसरी गर्ने त भन्दाखेरि दुईवटा के भन्ने प्रश्नहरूको सही उत्तरहरू हामीले जान्न पर्ने रहेछ। ती प्रश्नहरू के थिए? पहिलो प्रश्न हामीले हेऱ्यौँ, मेरो संसार भताभुङ्ग हुँदा म के चाहिँ नियन्त्रण गर्न सक्छु? के चाहिँ नियन्त्रण गर्न सक्छु? उत्तर के हो? आफ्नो मनोवृत्ति। सबैले भनौँ, आफ्नो मनोवृत्ति। हाम्रो मानसिकतालाई हामीले नियन्त्रण गर्न सक्छौँ। र दोस्रो प्रश्न हामीले हेऱ्यौँ, आज विजयी हुन मैले के गर्नुपर्छ? अनि उत्तर चाहिँ हो धैर्य गर्नुपर्छ।
भोलि के होला, कसो होला, 2 वर्षपछि के होला, 5 वर्षपछि के होला, मेरो जीवन के होला, मेरो परिवार के होला, मेरो मण्डली के होला भनेर चिन्तित भएर हामी आज बस्न, त्यो सम्भाव्यताका कुरालाई मनमा ल्याएर डर त्रासमा बस्ने होइन, तर हामी प्रभुमा भरोसा गर्ने, प्रभुमा हेर्ने, धैर्य गर्ने, प्रभुले यहाँबाट फेरि अगाडि बढाउनुहुन्छ। त्यसकारण अन्तमा म दुईवटा उदाहरण र प्रश्नहरू राखेर अन्त्य गर्नेछु। हामीहरूमध्ये कतिजना पहाडको ओह्राली उकाली बाटो हिँडेका होला। यदि हामी उकालो बाटो चढ्दै गयौँ भने आधा घन्टा 1 घन्टा हिँड्दै जान्छौँ, त्यसपछि हामीमा स्याहाँ स्याहाँ बढ्दै जाला, अनि हामी गर्दै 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 माथि पुग्न सक्छौँ 1-2 घन्टापछि। फेरि अब त्यहाँबाट 2-2.5 घन्टा ओह्रालो झर्नु पऱ्यो भने हामी फेरि ओह्रालो झर्दै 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 जाँदा हाम्रा सबै गोलीगाँठाहरू दुख्न थाल्छ, हाम्रा मांसपेशीहरूमा थरथर काम्न लाग्दछ, कमजोर त्यो मानसिक मांसपेशीहरू भइराखेको हुन्छ, मसलहरू भइराखेको हुन्छ। अनि जब हामी रात विश्राम लिन्छौँ, भोलिपल्ट उठ्दाखेरि आइ आइ यता पनि आइ आइ यता पनि आइ आइ, खुट्टा आइ आइ भइरहेको हुन्छ, किन हिँड्नै नसक्ने हुन्छ। अब त्यही थलेर बस्नु भएन, फेरि भोलि पनि त्यो व्यक्ति उठेर अब फेरि हामी अगाडि बढ्यौँ, त्यो उकाली चढ्न थाल्यौँ, हिजोभन्दा अलिकति सहज हुन्छ उकालो, अब सिँहासन अलिक कम हुँदै जान्छ। अनि हामी फेरि ओह्रालो फेरि 2-2.5 घन्टा भोलिपल्ट पनि हिँड्यौँ भने पर्सिपल्ट उठ्दा खुट्टा अलिकति बलियो भइसकेको हुन्छ। अब तेस्रो दिन पनि हामीले यसो गर्दै गयो भने 2-4 दिन यसरी हिँडेपछि हामीलाई उकालो हिँड्न पनि सजिलो हुन्छ, ओह्रालो हिँड्दा पनि हाम्रो खुट्टाहरू काम्दैन, मांसपेशीहरू काम्दैन, किनकि अब त्यहाँ बल आयो, बल आयो। किन हिँड्न गाह्रो थियो, हामी हिँड्यौँ, हिँड्दै गयौँ, अगाडि बढ्दै गयौँ, जसले गर्दा हाम्रा मांसपेशीहरू बलियो भयो अनि हामी तागतिलो भयौँ। अब हामी त्यो ओह्रालोमा दौडिँदा पनि हाम्रो खुट्टा केही नहुने हुन्छ। त्यसकारण तपाईँ र मेरो विश्वासलाई बलियो बनाउनलाई यी आपद विपदहरू अपरिहार्य छन्, यी आउनै पर्छ। एउटा विश्वासीलाई परिपक्व हुनु हो भने, पूर्णतामा जानु हो भने उसको जीवनमा आपद विपद विभिन्न परिस्थितिहरू जम्काभेट हुनु आवश्यक नै कुराहरू। तर यी परिस्थितिहरूले के गर्ने रहेछ? तपाईँ र मलाई विश्वासमा बलियो बनाउनेछ। अघि हामी डराउने मानिसहरू थियौँ, निराश हुने मान्छेहरू, ए यस्ता कुरा त प्रभुमा म जय पाउँछु भनेर हामी एउटा घटनापछि अर्को घटना गर्दै गर्दा हामी साहसी हुन सक्छौँ। जतिजना तपाईँहरू जिममा जाने मानिसहरू हुनुहुन्छ, जिममा जाँदाखेरि तपाईँले सुरुमा दिनमा जानुहुन्छ, केही सामान तपाईँले उचाल्नुहुन्छ, डम्बेलहरू उचाल्नुहुन्छ, जिउहरू तन्काउनुहुन्छ, अनि राति आएर सुत्नुहुन्छ, बिहान उठ्दा त जिउ सबै दुखिरहेछ, मसलहरू सबै मांसपेशीहरू च्यातियो, कतिवटा दुखाइ भयो, ए तेरिका म त जाँदिनँ यो त भन्ने पनि कतिको मनस्थिति आउँछ। तर फेरि भोलि पनि तपाईँ जिममा जानुहुन्छ, फेरि सामान उचाल्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, जिउ तन्काउनुहुन्छ, मसलहरू च्यातिन्छन्, मांसपेशी च्यातिएर त्यहाँ दुखाइहरू हुन्छ। तर पर्सि पनि जानुहुन्छ, गर्दा गर्दै त्यो अघि च्यातिएका मांसपेशीहरू, ती कमजोर भएका मसलहरू अब बलियो भएर आउँछन्, त्यहाँ तागत भरेर आउँछ, अनि हामी अलिक गरुङ गरुङ पनि उचाल्न सक्ने मानिसहरू बन्दै जान्छौँ। यही नै हो तपाईँ र मेरो विश्वास बलियो हुनलाई। संसारमा आपद विपदहरू आउँछ, तर त्यति बेला तिमी निराश नहौ, चिन्तित नहौ, तर त्यसलाई आनन्दको कुरा सम्झ भनेको त्यो परिस्थिति, त्यो घटना, त्यो अवस्थाले तपाईँ र मेरो विश्वासको त्यो कमजोर विश्वास, त्यो च्यातिएको विश्वासलाई बलियो बनाउनेछ, शक्तिशाली बनाउनेछ र हामीहरू भोलिका दिनहरूमा आउने अरू कुराहरूको लागि पनि सामना गर्ने मानिसहरू हामीहरू भएर अरूहरूको लागि गवाही बन्ने मानिसहरू, अरूहरूलाई उत्साह दिने मानिसहरू हामीहरू बन्न सक्नेछौँ। आमेन। अनि यसरी प्रभुको महिमा हुनेछ। त्यसै कारण नै आपद विपदमा आनन्द गर्ने जीवनशैलीको विकास गर्नु पर्यो, आपद विपदमा धैर्य गर्नु पर्यो, निराश हुने मानिसहरू हामीहरू बन्न भएन। दुईवटा प्रश्न, के हामी कठिन परिस्थितिहरूमा आफ्नो मनोवृत्तिलाई नियन्त्रण गर्न चाहन्छौँ? यतिको वचन सुनेपछि के हाम्रो मनोवृत्तिलाई, हाम्रो एटिच्युडलाई, मनस्थितिलाई म नियन्त्रण गरेर अब अगाडि बढ्ने मान्छे बन्न चाहन्छु, म मेरो घटनालाई हेरेर निराश भएर बस्ने छैन, के हामी भन्न चाहन्छौँ? दोस्रो प्रश्न, के हामी कठिन परिस्थितिहरूमा धैर्य गर्न सक्छौँ? के हामीमा त्यो सहनशीलताको गुण विकास गर्न सक्छौँ? आउनुहोस् हामी प्रार्थना गरौँ।